यो चाहिँ हाम्रो बाजे अनि बोजू, बाजे अनि कोकु, हजुरबा र हजुरआमा, बाजे र कोकुको सम्झनामा निर्माण भएको चौतारा हो। हाम्रो किराँती सभ्यता र किराँती संस्कार अनुसार उहाँहरूको सम्झनामा, उहाँहरूको सम्झना स्वरूप उहाँहरूको मृत्यु भएपछि सम्पन्न गर्नुपर्ने एउटा अनिवार्य किराँत संस्कार अनुसारको कर्म हो यो चौतारा निर्माण गर्ने काम। यो चौतारा चाहिँ अहिले चाहिँ मान्छेहरूको हिँडाइ, बाटोबाट हिँड्ने क्रम अलिक घट्दै गएको अनि बिसाउने मान्छेहरू पनि नहुँदै गर्दाखेरि अहिले चाहिँ अब यो चौताराको अवस्था चाहिँ अलिक यस्तो यस्तै छ। नत्र भने यो मूल बाटो हो। यो मूल बाटोबाट दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका अहिलेको पुरानो लफ्याङ गाविसको मूल बाटो, यहाँबाट चाहिँ माथिम माने भन्ज्याङ हुँदै खोटाङ बजारसम्मको यात्राहरू पनि यताबाट हुने गर्दथ्यो। र त्यति बेला दिक्तेल आउनुपर्ने सम्पूर्ण बाटो एउटा मात्रै मूल बाटो यो हो। यो मूल बाटोमा त्यति बेला धेरै मान्छेको आवत जावत हुन्थ्यो। अहिले चाहिँ भग्नावशेष भन्दा पनि यो चाहिँ अब अहिले नमुना मात्रै बाँकी छ, यसो अलिअलि मान्छेहरू हिँड्ने, नत्र भने अहिले रोडको बाटोबाट हिँड्ने भएर रोडबाट हिँड्नुहुन्छ। अनि यो बाटो यस्तो छ, यहीँसम्म पनि रोड आइपुगेको छ। त्यसले गर्दाखेरि रोडले गर्दाखेरि यो बाटोमा अहिले हिँड्ने मान्छे नै कम छ, त्यसले गर्दाखेरि बस्ने मान्छे त कम हुने भइहाल्यो। त्यसले गर्दाखेरि यो चौताराको अस्तित्व, यो चौताराको चाहिँ अहिलेको अवस्था चाहिँ अलिकति यस्तो किसिमको छ। यहाँ मान्छेहरू नत्र भने यहाँ साप्सु खोलादेखि यहाँसम्म आइपुग्दाखेरि दुईचोटि बिसाउने चलन थियो त्यति बेला। अनि पहिलो चाहिँ निकै तलको चौतारामा, दोस्रोचोटि चाहिँ यो चौतारामा आएर बिसाउने प्रचलन थियो। त्यति बेला यो चौतारा चिल्लो हुन्थ्यो, सफा हुन्थ्यो। तर अहिले चाहिँ यो बाटो पनि यस्तो छ, यहाँ अब थोरै मान्छे मात्रै हिँड्नुहुन्छ अहिले। अनि चौताराको अवस्था पनि यस्तो छ। र उहिलेको अवस्था, उहिलेको चलन प्रचलन परम्परा अनुसार चौताराहरू बनाउने कार्य हुन्थ्यो। र यो चौतारामा बरपिपल रोप्ने परम्परा हुन्थ्यो र त्यो परम्परा अनुसार बरपिपल रोप्ने, चौतारा बनाउने परम्परा अनुसार रोपिएको बर र पिपल यो निकै पुरानो हो, यो निकै पुरानो बरपिपल अनि ऐतिहासिक चौतारा। यो चौतारा पनि अहिले अवस्था यस्तो छ, एकदमै मान्छेहरू यहाँ अहिले लगभग बिसाउने प्रयोजनको लागि त आउनै हुन्न, हिँड्ने मान्छेहरूको पनि अहिले उपस्थिति छैन। यहाँ हिँड्नु मान्छेहरू थोरै मात्रै, यहाँ कहिलेकाहीँ अलिअलि यसो काम पर्दाखेरि हिँड्ने मान्छेहरू हुनुहुन्छ। बाटो यताबाट थियो मूल बाटो, अहिले विविध कारणले बाटो यताउति रोड खुलेपछि यताबाट बाटो पनि यताबाट लागेको छ। अनि यो चौताराको अवस्था चाहिँ यस्तो छ। यो चौतारा चाहिँ ऐतिहासिक चौतारा चाहिँ हो, तर अहिलेको परिस्थिति यस्तो छ। हेर्दै जाँदाखेरि हेर्नुहोस् त, अर्को चौतारा यी बाँसतोला गाउँ भन्ने ठाउँको चौतारा हो यो चाहिँ। यो बर चाहिँ यति ठुलो छ कि यो चाहिँ यो ठाउँदेखि नै वरिपरिको यो डाँडाहरू जति छ जहाँ पुगेर हेर्दा पनि यो बर देखिन्छ। अनि यो बर हेरेको भरमा हामीले
बलहरू पनि राख्दैछ।
बच्चा समयमा चाहिँ हामीले यो बरको रुख हेरेर हाम्रो घर यहाँनिर पर्छ है भनेर अन्दाज गर्थ्यौँ। यो बर पनि पुरानो चौतारा हो। पिपल चाहिँ यहाँ छेउमा थियो, पिपल ढलिसक्यो, तर यो बर चाहिँ अहिलेसम्म पनि अस्तित्वमा छ र यसको अस्तित्व कति वर्ष रहन्छ भन्ने अझै यकिन भन्न सकिँदैन, किनभने यो चाहिँ अब यति ठुलो छ कि यो ऐतिहासिक बरै हो यो, होइन त? हो कि होइन? हाम्रो सानठुलीले भन्नुहुन्छ। ल, यसरी वरिपरको यो वरपरको गाउँहरूबाट जहाँबाट हेर्दा पनि यो ठाउँ देखिने ठाउँमा चाहिँ त्यो बरको अस्तित्व देखिन्थ्यो। अब यो बाटो थियो पहिला, अहिले चाहिँ अब
1 2 3 4 5।
यस्तो अवस्था भइसक्यो। ल हेर्नुहोस्। हेलो, के छ खबर?